भ्रष्टाचार विरुद्ध नेपालका लागि नेपाली अभियान चलाइरहेका ज्ञानेन्द्र शाहीमाथि शनिबार चितवनमा भएको आक्रमण जुन भएको थियो त्यसको सर्वत्र आलोचना भइरहेको छ। अभियान अन्तर्गत शनिबार भरतपुर 24 कोटीमा कार्यक्रम गर्न पुगेका शाहीमाथि आक्रमण भएको थियो। ग्लोबल होटल परिसरमा रहेको माइक्रो भ्यानभित्र रहेका शाहीमाथि अज्ञात व्यक्तिहरूले फलामे रड, लट्ठी, ढुङ्गा लगायतका सामग्रीहरूले आक्रमण गरेका थिए। आक्रमणबाट टाउको तथा शरीरमा विभिन्न भागहरूमा गहिरो चोट लागेका शाहीले आफूलाई आक्रमण गर्ने नेकपाका कार्यकर्ता भएका आरोप लगाएका छन्। आफूले भ्रष्टाचार विरुद्ध आवाज उठाउँदा नेकपा र नेकपाका कार्यकर्ताले सही नभएकाले आफ्नो ज्यानै लिन खोजेको आरोप लगाएका छन्। भिडियो फुटेजमा आक्रमणकारीहरू प्रष्ट देखिए पनि भरतपुर प्रहरीले भने अहिलेसम्म कुनै पनि व्यक्तिलाई नियन्त्रणमा लिएको छैन। पहिले उजुरी नपरेको भन्दै 2 दिनसम्म रमिते बनेको भरतपुर प्रहरी सामाजिक सञ्जालमा व्यापक आलोचना भएपछि बाध्य भएर छानबिन समिति गठन गरेको छ। त्यस्तै यो घटनामा ज्ञानेन्द्र शाहीले आफूलाई आक्रमण गर्ने एसपी मल्ल हुन् भनेर पनि भनिसकेका छन् भने सँगसँगै उनले उजुरी पनि दिन गएका थिए, त्यो उजुरी प्रहरीले लिन स्वीकार गरेको छैन। चितवन कार्यक्रमका लागि पुगेका शाहीमाथि आक्रमणपछि कतिपयले मेयर रेणुको आदेशमा यस्तो भएको भन्दै आलोचना गर्न सुरु गरेका थिए। शनिबारका दिन ज्ञानेन्द्र शाहीको कार्यक्रम बिथोलिएको थियो। आलोचना गर्ने अधिकार सबैको भए पनि सार्वजनिक रूपमा गाली गलौज गर्ने, चरित्र हत्या गर्ने, मान मर्दन गर्ने छुट कसैलाई नभएको भन्दै अमर्यादित कुरा सार्वजनिक गर्नेमाथि प्रहरीले कारबाही गर्ने दानबहादुर मल्लले बताएका छन्। ज्ञानबहादुर शाहीमाथि सुरक्षा चुनौती भएकाले कार्यक्रम नगर्न समेत अनुरोध गरेको उनले बताएका छन्। ज्ञानेन्द्र शाही उनी चितवन आउनुभन्दा अगाडि उनलाई यो कुराको जानकारी पहिला नै गराएको विषयमा हामी चर्चा गर्दैछौँ। एसपी मल्लले भनेका छन्, ज्ञानेन्द्र शाहीमाथि आक्रमण गर्ने समूहलाई समाउन सकिएन। भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाहीमाथि आक्रमण गर्ने समूह भागेकाले समाउन नसकिएको जवाब चितवनको प्रहरीले दिएको छ। उक्त घटना भएको 24 घण्टा बितिसक्दा पनि प्रहरीले कसैलाई पक्राउ गर्न सकेको छैन। चितवन प्रहरी प्रमुख एसपी दानबहादुर मल्लले शाहीमाथि साङ्घातिक आक्रमण गर्ने समूह भागिसकेकाले समाउन नसकिएको बताए। शाहीमाथि नेकपा कार्यकर्ता नेतृत्वमा आक्रमण भएको बताइएको छ। प्रत्यक्षदर्शीले भने आक्रमण गर्दा प्रहरी नजिकै रहे पनि घटना रोक्न कुनै पहल नगरेको पनि प्रत्यक्षदर्शीले बताएका छन्। घटनाका बेला शाहीसँगै रहेको वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले भने नेकपा कार्यकर्ता नेतृत्वको समूहलाई हामीले प्रतिकार गर्न खोज्यौं, प्रहरी त्यही थियो तर केही गरेनन्। शाहीमाथि शनिबार दिउँसो चितवनको 24 कोटी स्थित होटल ग्लोबलमा एक समूहले आक्रमण गरेका थिए। होटलका मजदुर तथा प्रत्यक्षदर्शीले खिचेको तस्बिरमा भाला र रड प्रयोग गरिएको देखिएको छ। नेपालका लागि नेपाली नामक संस्था मार्फत अभियानमा संलग्न शाही माओवादीका पूर्व बाल लडाकु लेलिन विष्ट, शक्ति शाही, शङ्कर देउजामाथि आक्रमण भएको थियो। यसै घटनामा चर्चित टेलिभिजन पत्रकार रवि लामिछानेले पनि चितवनमा भएको घटनाको विरुद्धमा आवाज उठाएका छन्। शनिबार चितवनको 24 कोटीमा नेपालका लागि नेपाली अभियानका ज्ञानेन्द्र शाहीमाथि भएको साङ्घातिक आक्रमणका विरुद्ध पत्रकार लामिछाने बोलेका हुन्। लामिछानेले ज्ञानेन्द्रमाथिको आक्रमण अभिव्यक्ति स्वतन्त्रताको भद्दा मजाक भएको बताएका छन्। उनले संविधानले हरेक नागरिकलाई बोल्न पाउने स्वतन्त्रता दिएको भए पनि त्यसमाथि सत्तारूढ दलका नेता कार्यकर्ताले नै मजाक गरिरहेको बताएका छन्। उनले प्रश्न गरेका छन्, अभिव्यक्ति स्वतन्त्रताको यो भन्दा भद्दा मजाक अरू के हुन्छ? न्युज 24 टेलिभिजनबाट प्रसारण हुने सिधा कुरा जनतासँग कार्यक्रमका प्रस्तोता रवि लामिछानेलाई पनि यसअघि अरू कसैले नाम लिएकै भरमा पक्राउ गरी आत्महत्या दुरुत्साहन मुद्दा लगाएर चितवनमै पक्राउ गरी राखिएको थियो। उनलाई चितवन जिल्ला अदालतले 5 लाख धरोटीमा रिहा गरेको हो। रविलाई पक्राउ गरी अदालतबाट रिहा गरिएको केही समयमा नै भ्रष्टाचार विरोधी अभियान लिएर चितवन पुगेका ज्ञानेन्द्र शाहीमाथि शनिबार साङ्घातिक आक्रमण भएको हो। माइक्रोबसमा रहेका शाहीमाथि आक्रमण गर्ने क्रममा एक समूहले माइक्रोबसमा समेत तोडफोड गरेका थिए।
आक्रमणबाट शाही गम्भीर घाइते भएका छन्। माइक्रोबसको सिसा समेत तोडफोड गरेर इँटा ढुङ्गाको आक्रमणले गर्दा शाही घाइते भएका हुन्। शाहीलाई प्रहरीले उद्धार गरेको थियो। शाहीको टिम चितवन भरतपुरको 24 कोटीमा रहेको होटल ग्लोबलमा बसेको थियो। कार्यक्रम सुरु हुनै लाग्दा शाही ग्लोबल होटलबाट निस्किन बा 3 ख 8458 नम्बरको माइक्रोमा चढेका थिए। माइक्रो बसमा चढेर हिँड्नै लाग्दा उनीमाथि करिब एक दर्जनको संख्यामा आएका युवाहरूले आक्रमण गरेका हुन्। उनको टाउको, खुट्टा तथा शरीरका विभिन्न भागमा चोट लागेको छ। केही दिनदेखि नेपालगञ्जबाट आउने क्रममा पर्यटन मन्त्री योगेश भट्टराईका कारण जहाज ढिला भएको भन्दै अभद्र व्यवहार गरेपछि उनको चर्को आलोचना पनि भएको थियो। ज्ञानेन्द्रमाथि भएको उक्त आक्रमणको निन्दा गर्दै रवि लामिछानेले यो कायरतापूर्ण आक्रमण भएको बताएका छन्। उनले सामाजिक सञ्जालमा समेत आफ्नो भनाइ लेखेर भनेका छन्, चाहे जुनसुकै वादी होस्, कुटेर आवाज बन्द गर्ने काम निन्दनीय हो, कायरता हो। ज्ञानेन्द्र शाहीका विषयमा कसैका असहमतिहरू हुन सक्ने भए पनि उनको आवाज दबाउन भौतिक आक्रमण गर्ने कुरा गलत रहेको बताएका छन्। उनले उक्त आक्रमणको घोर विरोध गर्ने जनाएका छन्। चितवनमा शनिबार ज्ञानेन्द्र शाहीले आयोजना गरेको कार्यक्रम समेत बिथोलिएको थियो भने उक्त आक्रमण र कार्यक्रम बिथोल्ने कार्यमा सत्तारूढ दलका कार्यकर्ताहरू संलग्न रहेको बताएका छन्। उनीहरूले राजावादीलाई कार्यक्रम गर्न दिँदैनौ भन्दै कार्यक्रम बिथोलेका थिए। सो क्रममा 24 कोटीमा ठूलो तनाव समेत उत्पन्न भएको थियो। आक्रमणबाट गम्भीर चोटपटक लागि घाइते भएका शाहीको चितवन मेडिकल कलेजमा उपचार पश्चात काठमाडौँ ल्याइएको थियो। घटना यही हो। तपाई के भन्नुहुन्छ यो घटनामा? के कसैले बोल्नै नपाउने? अनि अर्को कुरा, सामाजिक सञ्जालमा गाली गलोज किन, अश्लील फोटोहरू किन पोस्ट गरिन्छ? सबैले सचेत हुनु आवश्यक छ कि छैन? तपाई के भन्नुहुन्छ यो विषयमा? जस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न सक्नुहुन्छ। सँगसँगै यो घटनामा थप अपडेट के हुन्छ, आगामी दिनमा हामी त्यो अपडेट लिएर पनि आउँछौँ। तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र छेउमै रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोस्। बिदा हुन्छु, हस्त नमस्कार।